नेपाल क्रिकेट संघ क्यानले आइसिसी टी20 वर्ल्ड कप 2026मा चाहिँ भारत र श्रीलङ्कामा हुने खेलका लागि चाहिँ नेपालले चाहिँ 15 सदस्यीय टोली चाहिँ गठन गरिसकेको छ। कुन कुन खेलाडीहरू चाहिँ वर्ल्ड कप 2026 खेल्दैछन् त टी20, आजको भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। कुन कुन नयाँ खेलाडी परेका छन् र कुन पहिला खेलेका खेलाडीहरू चाहिँ अहिले यो चाहिँ आइसिसी टी20 वर्ल्ड कप 2026मा परेका छैनन्, सम्पूर्ण जानकारी दिनेवाला छु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिले 2024मा नेपालका लागि खेलेका प्रमुख खेलाडीहरू चाहिँ यहाँ चाहिँ नाम भन्नेछु। कप्तान रोहित पौडेलले खेलेका थिए, क्याप्टनमा थिए भने विकेट किपरमा चाहिँ आसिफ शेख रहेका थिए, विकेट किपरमा अनिल कुमार शाह रहेका थिए, दुईजना रहेका थिए भने त्यसपछि कुशल भुर्तेल, कुशल मल्ल, उपकप्तान दिपेन्द्र एरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रदीप जीसी, सन्दीप लामिछाने, सुदीप जोरा, अविनाश बोहरा, सागर ढकाल, कमल सिंह एरीले चाहिँ यो टिमले चाहिँ 2024को चाहिँ वर्ल्ड कप चाहिँ खेलेको थियो, जसमा चाहिँ राम्रो सङ्घर्ष पनि गरेको थियो, तर चाहिँ केही कमजोरी पनि देखियो।
सिंह
वर्ल्ड कप विजेता भइसकेको दक्षिण अफ्रिकाले चाहिँ नेपाललाई जम्मा चाहिँ 1 रनले मात्रै हराएको थियो। त्यहाँनिर चाहिँ लगभग जित्ने सम्भावना साउथ अफ्रिकालाई चाहिँ एकदमै बढिरहेको थियो भने त्यसपछि अब 2026मा चाहिँ कुन कुन खेलाडीले चाहिँ खेल्दैछन् र कुन खेलाडी चाहिँ नयाँ परे, कुन खेलाडी आउट भयो त, त्यसको लागि सबैभन्दा पहिला 2026का लागि चाहिँ खेल्ने टी20 वर्ल्ड कप चाहिँ रहेका छन् कप्तान रोहित पौडेल, विकेट किपर आसिफ शेख, नयाँ विकेट किपर चाहिँ लोकेश बम थपिएका छन् भने कुशल भुर्तेल रहेका छन्, नयाँ ब्याटरमा बासिर अहमद रहेका छन्, उपकप्तानमा दिपेन्द्र सिंह एरी रहेका छन् भने ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, सुदीप जोरा। त्यसपछि अब नयाँ खेलाडीहरूमा चाहिँ तपाईँको चाहिँ नन्दन यादव परेका छन् भने नयाँ खेलाडीमा अर्का चाहिँ शेर मल्ल पनि परेका छन्। यति बेला एनपिएलमा एकदमै राम्रो उत्कृष्ट प्रदर्शन पनि गरेका थिए शेर मल्लले। नयाँ खेलाडीमा चाहिँ आरिफ शेख पनि परेका छन्। वर्ल्ड कप 2026को खेलमा चाहिँ 2024मा खेलेका र चाहिँ अहिले बाहिरिएका खेलाडीहरू रहेका छन् अनिल कुमार शाह, अविनाश बोहरा, सागर ढकाल, कमल सिंह एरी, कुशल मल्ल यति बेला चाहिँ यो वर्ल्ड कप 2026मा चाहिँ यसमा चाहिँ परेका छैनन् भने त्यसपछि 2026मा नयाँ थपिएका खेलाडीहरू चाहिँ भनिसकेँ। लोकेश बम विकेट किपरमा रहेका छन् भने ब्याटिङ मजबुत पनि छ उहाँको चाहिँ। बसिर अहमद चाहिँ अब मिडल अर्डर स्थिति रहेको छ भने नन्दन यादवको चाहिँ तपाईँको चाहिँ युवा अलराउन्डर पनि हुन्। शेर मल्ल चाहिँ घरेलु प्रदर्शनमा एकदमै उत्कृष्ट प्रदर्शन गरेका थिए भने एनपिएल 2025मा भएको खेलमा आरिफ शेख चाहिँ अनुभवी र क्लेम ब्याटर पनि रहेका छन्। साथीहरू, यही नै जानकारी थियो तपाईँलाई चाहिँ वर्ल्ड कप 2026को खेलमा कुन कुन खेलाडी परेका छन्, नयाँ कुन कुन खेलाडीहरू थपियो। भिडियो यति नै, मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी।